यतो डुङ्गा चढ डुङ्गा के छन् यहाँनिर मखान बिग्ने पर्ने हो त
चोकरा नि के गरी मान्छ।
मकै कसरी खाउँछ भनेको देख्न पाइयो नि त आज लाइभ। त्यो पनि खाने कि यो पनि खायो नि त। दाइ के हो त रलै मिलेको त ल रलै मिलेको ल। त्यो फ्युमो त
है
अँ।
सँगै थियो साढे झ्याउलाम त
बाख्रा चाहिँ क्यामेरामा राम्रो रहेछ यार।
तनहुँको शुक्ला गण्डकी वार्ड नम्बर 12 दिलमान गुरुङज्यूले पाल्नुभएको यो बाख्रा फार्म।
हजुर। अच्छा
मुरा खाइ पाउँ त मलाई
हो।
मही पनि भोलि खुसी त हो र।
सधैँ नेसर चियो बेलाहरू
हो र।
चोकरन चियो बेला त्यहाँ चोकर चिना भेट्यो।
यो बाख्राकै झ्याङको बोली हुन्छ
है खाएको डोङ्गर के रे बा।
त्यहीँ बाख्रासँगै भौलिने हो नि त, त्यहीँ बोल्छ नि बुढो बसेर।
दाइ, मैले हजुरलाई थोरै कुरा सोध्छु कि के सोध्छु भने यो बाख्रा कसरी चाहिँ पाल्ने प्रेरणा मिल्यो होइन, अनि किन पाल्नुभयो, अनि यसले चाहिँ कति आम्दानी हुन्छ, कसको प्रेरणाबाट बाख्रा पाल्न थाल्नुभयो, हजुरको नामबाट भनेर हजुरको यो कुरा भनिदिनुहोस् है मलाई, मतिर फर्किनु होइन।
हजुर सोध्नु। हजुर हजुर हजुर।
नमस्ते, मेरो नाम भिसे।
मेरो चाहिँ मेरो नाम दिलमान गुरुङ हो। 12 नम्बर चाहिँ वडा नम्बर 12 नम्बरको पौवा बसोबास पौवा। र यो बाख्रा चाहिँ मैले चाहिँ अब पहिला सुरुमा मेरो चाहिँ अब खास उता थिएन, पछि चाहिँ मैले यसो विचार गरेँ भने खोइ अरू काम गरेर त यति उता भएन साह्रै, बाख्रा पालेर केही हुन्छ कि भनेर चाहिँ मैले चाहिँ बाख्रा चाहिँ पाल्न सुरु गरेँ। अनि त्यहाँबाट चाहिँ बाख्रा चाहिँ पाल्दाखेरि अलिकति केही मतलब फाइदा जस्तो मलाई लाग्यो र मैले अब खसीहरू बनाएर चाहिँ बेचिरहेको छ। र खसीहरू पनि अब ठुल्ठुलै अब एउटै खसीले चाहिँ 32,000, 25,000, 32,000, 30,000 एउटै खसीले चाहिँ मैले चाहिँ त्यो आम्दानी मेरो भइरहेको छ। त्यो अस्ति भनौँ न, अस्ति मैले चाहिँ अब तिनवटा खसी बेचेको मेरो चाहिँ 77,000 चाहिँ मेरो चाहिँ पहिला चाहिँ एउटा खसी चाहिँ मैले चाहिँ उहाँ दुलीबाट चाहिँ बिहामा दिएको त्यो 32,000। अनि फागुनको महिनामा अनि चैतमा बिहा भएन, अनि चैत वैशाखमा फेरि उहाँ छोरीको छोरीको बिहामा चाहिँ लगेको दुईवटा खसीको चाहिँ 45,000, 45 प्लस 32,000, 77,000 मैले चाहिँ यही उसमा चाहिँ मैले चाहिँ आम्दानी गरेँ। र गर्दाखेरि होइन बाख्रा पालेर चाहिँ तर दुःख धेरै दुःख छ। अब यिनलाई चाहिँ अब घाँस काटेर पनि सक्दैन, अब त्यसलाई चाहिँ चराउनु नै पऱ्यो। चराउनु भन्दा फेरि अब पानी आउँदा चर्दैन, फेरि चिसो घाँस खाँदैन। अब दुःख त दुःख छ।
तर फेरि पनि यो बाख्रामा चाहिँ अब किनभने भैँसी पाल्ने र बाख्रा पाल्नेमा अब बाख्राले चाहिँ भरे चाहिँ मेरो चाहिँ एक वर्ष चाहिँ अब चामल सिद्धियो भने एक वर्ष चामल एउटा बेचेर एउटा चामल पनि ल्याउन सकियो। धेरै धेरै छिटोभन्दा छिटो मतलब यसोबाट चाहिँ आम्दानी हुने के। भैँसीले चाहिँ अब भैँसी चाहिँ अब कमसेकम 2-3 वर्ष अब पाल्नै पऱ्यो के अरे, तर बाख्रामा चाहिँ छिटो फाइदा हुँदो रहेछ। त मलाई यसो विचारमा चाहिँ बाख्रामै ठिकै छ। फेरि पनि आम्दानी प्लस बाख्रा प्लस म खेतीपातीतिर पनि लागेको छु। हामी बुढाबुढी मात्रै छौँ र बुढाबुढी मात्रै भए तापनि अब हामीले यति चाहिँ अब उ गरेछ भनौँ न।
अनि यो तपाईँले स्थानीय सरकारले तपाईँलाई चाहिँ केही सहयोग गरेछ कि गरेन?
सहयोग भन्दा मलाई चाहिँ भनौँ न मतलब अब सुरुमा मलाई चाहिँ एउटा के अरे ऊ पनि पाएँ, मैले बोका पाएँ है। त्यहाँबाट फेरि अब जस्तो अब यो वडाबाट चाहिँ मलाई चाहिँ के अरे 50,000 रुपियाँ चाहिँ फेरि अब उहाँहरूले चाहिँ सहयोग गर्नुभयो, दिइराख्नु भएको छ उहाँहरूले। अरू
अनि वडा अध्यक्ष बेला बेलामा आएर
आउनुहुन्छ,
अनुगमन गर्ने, हेर्ने कार्य गर्नु चाहिँ गर्नुहुन्न?
गर्नुहुन्छ र उहाँले चाहिँ सल्लाह सुझाव दिनुहुन्छ, होइन दाइ यसरी त हुन्न यो खोर चाहिँ। उहाँकै सल्लाह सुझावले चाहिँ पहिला चाहिँ मेरो यो खोर सानो तल थियो, अब त्यो यो बर्कौला निकाल्नु पनि गाह्रो हुन्थ्यो। तर अहिले उहाँको सल्लाह सुझावले गर्दाखेरि हो खर्च त अलिकति खर्च भयो, तर मलाई एकदम सजिलो हो क्या यो फेरि ऊ निकाल्नलाई। अब अनि फेरि यो यस्तो थिएन, फेरि उहाँले फेरि होइन दाइ तपाईँले यो गर्नुपर्छ, यो कमसेकम यो एयर कन्डिसन चाहिँ पाउनुपर्छ बाख्रालाई भने फेरि मैले हावा चाहिँ पाउनुपर्छ र यसो तरिकाले बनाउनु दाइ भने उहाँले सल्लाह सुझाव दिनु भएर मैले चाहिँ यो गरेँ।
हावा खेल्नुपर्छ भनेर हजुर।
उतातिर फेरि अर्को चाहिँ अब खसी पाठाहरूलाई चाहिँ उतातिर चाहिँ छुट्टै बनाएको छु मैले र त्यहाँ राख्छु मैले। बाँकी अब ठिक होइन, ठिकै छ, बुढाबुढी हो कि अब छोरा।
सन्तुष्ट हुनुहुन्छ अहिले?
यस अगाडि कि यो जुन स्थानीय।